शिक्षा हेर्नुहोस्, तपाईँको लागि हामी ज्यान छौँ।
ओके सर।
लागेको कुरा बडो गजबसँग भन्न सक्ने मान्छे हिजोको दिनसम्म।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 7 मा छौँ। यति बेला आफ्नो घर दैलो कार्यक्रम लिएर चाहिँ नि निवर्तमान मेयर श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ यति बेला यहाँ आइपुग्नु भएको छ आफ्नो चुनाव प्रचार प्रसारको लागि।
भोलि नहुने मान्छेको डेलिभरी त्यहाँ होस्, स्वास्थ्य शिक्षा त्यहाँ होस्, स्वास्थ्य र शिक्षा हेर्नुहोस्, तपाईँको लागि हामी ज्यान छौँ
हो, हुन्छ, म गर्छु। ल ल,
ओके सर।
है, त्यति मात्रै हो, अरू हामीलाई केही चाहिएन।
हस् हस्, हुन्छ, ल ल, हस्, म गर्छु काम। ल हस्, मलाई माथि पठाउनुहोस्, म गर्छु काम।
ल, तपाईँको लागि हामी जान्छौँ, तपाईँलाई हामी पठाउँछौँ नि, तपाईँलाई पहिला पनि पठाएको, अब अगाडि पनि पठाउँछु।
ल, ओ अब फेरि गर्नुहुन्छ है?
तपाईँ कन्फर्म धरानबाट ओके हो, बाल्टो फाल्टो जिल्लाबाट त हामी सक्दैनौँ।
हुन्छ, होइन, त्यहाँबाट पनि हामी तपाईँलाई देशैभरि
धरानको श्रम शक्तिबाट तपाईँ अगाडि बढ्नुहुन्छ, त्यसको लागि त तपाईँलाई पूजा पनि गरेको छु।
ल्याउँछौँ। ल ल, हस्, ल ल ल,
यत्तिको चाहिँ हुनु पर्यो है हजुर। के हो?
झन् हुनु पऱ्यो नि, किन हुँदैन? धरानको सरकारी हस्पिटललाई एउटा नेपाली जनतालाई नहुने मान्छेलाई त्यहाँनिर डेलिभरी हुन सकोस्। श्रम शक्तिबाट त्यो त्यहाँबाट उपकरण हुने सामान शक्ति कुनै सामानहरू आउँछ, त्यहाँ सामानको हरेक हुँदो रहेछ त।
भोट केमा?
माटोमा।
कति भोट छ तपाईँसँग?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धरान 7 को यो होइन शुक्रपथमा छौँ साथीहरू। यति बेला
अघि भेट भएको थियो त्यहाँ, यहाँ रहेछ घर हजुरको। एकदम खुसी लाग्यो। यो मैले के अरे, हुन्छ, थोरै लगाइदिनुहोस् है, थोरै, थोरै, हजुर, हस्, धन्यवाद।
तपाईँ यसमा ऊ भए पनि पाइप चाहिँ हामी सबैले सहयोग गरेको छौँ। जो आए पनि पानी चाहिँ खानु पर्यो हामीले, अरू कुरा थाहा छैन।
हुन्छ, हस्,
लु तपाईँ एक किसिमले भन्नु प्रधानमन्त्री होस् आशीर्वाद होइन, हामीले सबैले पाइप ल्याएको छौँ होइन, तान्नु पनि गएको छौँ बुढी मान्छे त्यतिखेर ए फोटो पनि खिचेको छौँ, फोटो खिचेको छौँ हामीले।
हुन्छ, हस् हस्, ए आउनु भएको थियो। ल,
त्यस कारणले हामीले तपाईँ प्रधानमन्त्रीको ठाउँमा छ, तर अरूले चाहिँ हामीलाई पानी खुवाउनु पर्यो, हामीले पानी खानु पर्यो।
हजुर, हुन्छ हुन्छ। पानी आउँदैछ कि छैन?
यसमा चाहिँ आइरहेको छ अहिले त, आइरहेको छ, त्यही त, त्यही भन्ने छु।
आउँदैछ। ल,
हाम्रो चाहिँ यति
ल, हजुर, मैले यो दिइराख्नु। ल दिदी, ल हुन्छ, मलाई काम गर्ने मौका दिनु, म काम गर्छु है त।
हस्।
हस्, धन्यवाद, नमस्ते। म आउँदैछु, आउँदैछु।
ल यति बेला पानी खुवाउनु पर्यो भन्ने आग्रह अनुरोध गरिराख्नु भएको छ।
ल है हजुर, अब यसपालि मासतिर काम गर्न जाउँ भनेर सोचिरहेको छु।
दिनहरूमा रमेश प्रसाई र जीवन विष्ट भनेको चाहिँ एउटै रथका दुई पहिया भन्थ्यो र केही समय चाहिँ जीवन विष्ट भाइले गरेका पत्रकारितामा इन्डियाको बारेमा बोल्दाखेरि रमेश प्रसाईको एकदमै चर्चा भएको थियो भाइ, त्यसको बारेमा अलिकति कमेन्ट गरिदिनुहोस् न।
समय सापेक्ष बन्दो रहेछ, मान्छेले कसको सङ्गत गर्दो रहेछ भन्ने कुरा चाहिँ ठुलो हुँदो रहेछ। हर्क साम्पाङज्यूको एउटा भनाइ छ, त्यही भनाइ निकै अगाडि हाम्रो केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको थियो, त्यो नेकपा एमालेका अध्यक्ष। तर मेरा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले अझ राम्रोसँग भन्नुभएको छ, मौरीको सङ्गत गऱ्यो भनेदेखि फुलमा पुगिन्छ, खोइ के को सङ्गत गऱ्यो भनेदेखि केमा पुगिन्छ भन्ने एउटा छ नि, होइन? भन्दा रमेश प्रसाईजी बडो राष्ट्रभक्त, इमान्दार, बडो शालीन, तटस्थ, विनम्र, आफूलाई लागेको कुरा बडो गजबसँग भन्न सक्ने मान्छे हिजोको दिनसम्म, आजभन्दा 5 वर्ष अगाडिसम्म। अब अहिले उहाँले कसको सङ्गत गर्नुभएको छ, नेपाललाई के बनाउनु पर्छ भन्ने मान्छेहरूको सङ्गत गर्नुभएको छ। त्यसपछि चुच्चे नक्साका बारेमा, त्यसपछि राष्ट्रियताको विषयमा, त्यसपछि तपाईँको उहाँले जसरी सत्य र तथ्यका आधारमा विभिन्न घटनाक्रमको बारेमा बोल्नुहुन्थ्यो, सुन्नु भएको छ? सुन्नु भएको छ छैन नि? अब यहाँभन्दा धेरै म मेरो मित्रका बारेमा बोल्दिनँ, उहाँ बडो मेरो आत्मीय मित्र हो।
अब ठ्याक्कै रमेश प्रसाईसँगको कुराकानी जोडी।
राख्दाखेरि भाइले अलिकति राजसभाभित्रका कुरालाई कोट्याउनु भयो।
हजुर,
मैले पनि अब अलिकति बोल्नुपर्छ कि तपाईँलाई सोध्नुपर्छ कि जस्तो मलाई लाग्यो।
मजाले म खुलेर पत्रकार, हामी राज्यको चौथो अङ्गबाट भाग्दैनौँ क्या उनीहरू जस्तो।
जस्तो हजुर, जस्तो राजसभामा स्वर्णिम वाग्लेज्यूले भन्नुभएको छ, पटक पटक दिवसमा बसेर संसद भवनभित्र पनि भन्नुभएको छ,
हजुर नमस्कार। उता हर्क साम्पाङ आउँदै हुनुहुन्छ है, म सुन्दैछु। हजुर
देशलाई चाहिँ इन्डियाको एउटा प्रान्त बनाउनुपर्छ, हामी त्यो प्रान्तभित्रको पनि ठ्याक्कै भुटान जस्तो बनाउनु पनि सक्छौँ, हामी त्यसमा राजी छौँ भन्नुभएको छ।
हजुर,
यसको खण्डन गर्दाखेरि तपाईँले चाहिँ भन्नुपर्दाखेरि जीवन विष्टले आज यो मिडियामा के भन्छ त स्वर्णिम वाग्लेज्यूलाई?
हामी सार्वभौम चाहिँ मुलुक हौँ। भक्ति थापा, अमरसिंह थापा होइन, पूर्वका हाम्रा किराँतीहरूले, पश्चिमका खसानहरूले र चाहिँ तपाईँका दक्षिणका मधेसी र उत्तरका शेर्पाहरूको एउटा संयुक्त प्रयासबाट आर्जेको यो मुलुक कसैको विरासत होइन, कसैको वीरता होइन, ताकि घरको आफ्नो निजी खजाना जस्तो तपाईँको कसैलाई साट्न मन लागोस्। स्वर्णिम वाग्लेजीलाई त्यस्तो लाग्छ भने उहाँ उतैतिर गएर बसे हुन्छ। यो आरोप मैले लगाएको होइन, त्यही पार्टीको विधान लेख्ने तपाईँको चाहिँ मुकुल ढकालज्यूले लगाउनु भएको आरोप हो। हामीले त्यसैको आधारमा टेकेर उहाँलाई प्रश्न गर्दैछौँ, ताकि यो प्रश्नको जवाफबाट उहाँहरू एक गजडीहरूको भनाइ के चाहिँ तपाईँको जवाफ दिनुपर्छ भनेर भाग्नुभयो स्वर्णिम वाग्लेजी। यसको बारेमा सिङ्गो पार्टी पङ्क्ति र टुँडी खेलमा उभिएर मुकुल ढकाललाई पनि बोलाएर हो कि होइन त भनेर विश्वका मिडियाहरू बोलाएर उहाँले जवाफ दिनुपर्छ। भुटानको के छ भनेदेखि तपाईँको सुरक्षा र परराष्ट्र चाहिँ सबै तपाईँको भारतले हेर्छ होइन, मुद्रा मात्रै भुटानको छ, तर त्यहाँको सबै कुरा चाहिँ तपाईँको भारतद्वारा चल्छ। नेपालमा त्यो हुन सक्दैन। उहाँहरूले प्रयास गर्नुभयो बिचमा जेनजी आन्दोलन पश्चात हाम्रै श्रद्धेय अध्यक्षज्यूलाई पनि मन्त्री बनाइदिन्छु, प्रधानमन्त्री बनाइदिन्छु, फलानु एम्बेसी जा भन्नुभयो, हाम्रो श्रद्धेय अध्यक्षज्यू जानु भएन हर्क साम्पाङ। हामी त्यो अभ्यासको विरुद्धमा छौँ। यहाँभन्दा धेरै अहिले म केही पनि भन्न चाहन्न, चुनावको समय हो।
अब ठ्याक्कै जीवन विष्ट भाइ, हामी बाटोमा केही कुराकानी गरिराखेका छौँ, देशले चर्किराखेको छ, देशमा अहिले चुनावी माहौल एकदमै तत्तिएको अवस्थाहरू छ।
हजुर,
अब धेरै अर्काको विरोध पनि नगरौँ हामी।
होइन, विरोध गरेको छैन। निर्वाचन आयोगले मैले बोलेका कुराको स्पष्टीकरण लिन सक्छ।
हजुर,
मैले काहीँ कतै मिस्टेक गरेको छु भने मेरो खारेज पनि गरिदिन सक्छ समानुपातिक कोटा, म त्यसको निम्ति तयार छु। मैले लगाएका आरोप र मिथ्या आरोप छन्, म डराउँदिनँ। हरेक मैले गरेका प्रश्नको जवाब छ, जवाब भर नै मैले चाहिँ यो चाहिँ तपाईँको बोल्दै गरेको छु।
अब हजुर, जीवन विष्ट भाइलाई राजसभामा आफ्नो साथी भइराख्दा, आफू माटोमा रहिराख्दा राजसभाको 21 संसद, 21 संसदमा 2 जना संसद निलम्बित रह्यो, बाँकी 19 संसद। अहिलेसम्म राजसभाका कुनै पनि केन्द्रीय सदस्य अथवा उहाँहरूको सदस्यले मिलियन च्यालेन्ज कर्पोरेसन भनेको एमसिसीलाई कहिले पनि विरोध गर्नु खोजेन।
एमसिसी
कारण के रहेछ भाइ यसमा?
भन्दैनन्, यसको कारण धेरै लामो छ। अहिले तपाईँको डिस्टर्ब पनि भइरहेछ होइन, यताबाट हाम्रो साथीहरू आउँदै हुन्छ, म बाटो भन्न चाहन्छु। र तपाईँको उहाँहरूले यसको विरोध कहिले पनि गर्नुहुन्न। यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अरू पनि धेरै छन्। सन् 1950को सन्धिको बारेमा उहाँहरू बोल्न सक्नुहुन्न। हाम्रो तपाईँको खुल्ला व्यापार नीतिको जुन सन्धि भएको छ 1994मा विश्व चाहिँ खुल्ला अर्थ बजारको विषयमा, त्यसले नै हाम्रो नेपालीको भाग्य र भविष्य बिगारेको छ। यसको बारेमा उहाँहरू बोल्न सक्नुहुन्न। यस्ता धेरै तपाईँका चाहिँ सन्धिहरू छन् जसको बारेमा उहाँहरूले बोल्ने हिम्मत गर्नुहुन्न, गर्दै गर्नुहुन्न। यो कुरा चाहिँ तपाईँको लेखेर राख्नुहोस्। भन्दा रासोपामा तपाईँले अघि 21 जनाको कुरा गर्नुभयो, 21 जनामा हेर्नुहोस् त कि 21 ठाउँमा एक एक सयवटा बिरुवा रोपियो। एक एक सयवटा उहाँहरूले बिरुवा रोप्नु भएको भए तपाईँको 2100 बिरुवाहरू नेपालमा चाहिँ हुर्किन्थ्यो नि त। उहाँहरूले संसदमा जागिर खाने, विरोध गर्ने, हस्ताक्षर गरेर तपाईँको भत्ता पचाउने बाहेक केही पनि काम गर्नु भएन। त्यो हरि ढकालले के जानेको छ? चितवनको हुनुहुन्छ नि हरि ढकाल, मिलाएर तपाईँको चाहिँ त्यो शैली हालेर तपाईँको चाहिँ त्यहाँ संसदमा उफ्रिन कुदिन र तपाईँको लामा तपाईँको लट्टा पाल्नु बाहेक उहाँले के जान्नुभएको छ? चितवनको बारेमा के गर्नुभयो उहाँले? के आवाज उठाउनु भयो? उनीहरूको जमाना जफत हुने यसपालि पक्का छ। हरि ढकालको चाहिँ मैले जमाना जफत हुने देखेको छु। उनी चाहिँ तर मार्नको लागि मात्रै क्या, आफ्नो ठाउँको लागि बोल्ने भन्दा पनि के गर्दा मिडियामा बिकिन्छ, के गर्दा चल्छ, के गर्दा बल्छ भनेर रातभरि युट्युबरसँग बसेर सल्लाह गर्ने अनि युट्युबरले दिएको तपाईँको चाहिँ निर्देशनका आधारमा संसदमा बोल्ने, यिनीहरूको जमाना जफत नभएर हुन्छ। हरि ढकालको जमाना जफत हुन्छ। यता पनि क्यामेरा छ, म सबैतिर हल्लिराख्नु परेको छ। कुन क्यामेराबाट कस्तो देखिएको छ त्यो चाहिँ आम दर्शकहरूले हेर्ने कुरा हो है।
होइन, तपाईँले हरि ढकालको जमाना जफत
दर्शकले गाली गरेका छैनन्, विशेष गरी तपाईँको चाहिँ त्यो पार्टीबाट, म त्यो शब्द पनि प्रयोग गर्न चाहिनँ, त्यो शब्द चाहिँ तपाईँको पार्टीबाट जागिर
घन्टे पार्टी भनौँ, सिधै भनौँ न,
स्थानीयवासी आमा दाजुभाइ तथा दिदी बहिनीहरू, हर्क साम्पाङको चुनाव चिन्ह माटो, भविष्य र सुशासन र समृद्धिको बाटो।
खाएकाहरूबाट आएको तपाईँको अटोमेटिक अपशब्दहरू हुन्, जसलाई म स्वीकार गर्छु। किनकि अहिले यस्तो भन्न थालिएको छ, रासोपाको चाहिँ बुहारी नपरोस् है, साह्रै छाडा बोल्दा रहेछन्। घन्टी पार्टीको चाहिँ तपाईँको चाहिँ बुढा नपरोस् है, साह्रै छाडा बोल्दो रहेछन्, साह्रै छाडा हुँदो रहेछन् भनेर मैले भनेको आम नागरिकले भन्न थालिसक्यो नि त। यिनीहरूको चरित्र के रहेछ भनेर थाहा भन्नुभयो नि त। हिजो अस्तिसम्म के हुन्थ्यो भनिन्थ्यो भने एउटा भनिन्थ्यो है, मैले जातको कुरा गरेको होइन, मैले जातको कुरा गरेको होइन, तर नेपाली समाजमा के कथन थियो भने आर्यहरू अलिकति सभ्य बोल्छन् है, अलिकति सभ्य हुन्छन्, शालीन हुन्छन् भनिन्थ्यो। हेर्नुहोस् त, घन्टे पार्टीमा लागेकाहरू क्षेत्रीय ब्राह्मणहरूको जस्तो बोली कुन लेभलको छ। जातको कुरा गरेको होइन मैले, किनकि सभ्य भन्थ्यौँ नि त हामी आफूलाई पहिला। अहिले हेर्नुहोस् त, घन्टे पार्टीको त बुहारी पर्दैन परोस् छाडा बोल्दो रहेछन्, घन्टे पार्टीको त तपाईँको श्रीमान पर्दैन परोस् कति छाडा हुँदो रहेछन् भनेर मैले होइन, आम पब्लिकले भन्न थाल्यो नि त। भन्दा जनताले मूल्याङ्कन गर्ने कुरा हो, मैले के जान्नु र लु।
यति बेला हामीसँग हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, समानुपातिकबाट उहाँको उम्मेदवार पनि रहेको छ जीवन विष्ट। उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ साथीहरू। आज विशेष गरेर हामी धरान 7मा छौँ। ल, यति बेला निरन्तर आफ्नो चुनाव चिन्ह माटो प्रत्येक घर दैलोमा चाहिँ यति बेला चिनाइराख्नु भएको छ।
धरानवासी बसेर होइन, मलाई चाहिँ प्रचार प्रसार गर्छु, हामीलाई सबै कुरो ज्ञान छ नि अहिले यहाँ बसेर भए पनि होइन।
ल सर लागेँ अहिले म।
हजुर हजुर, थाहा छ होइन, हामी यहाँ बसेर उहाँलाई
ल है,
प्रचार गर्छौँ कि त्यसो हो भनेर, त्यसो पो त।
के छ अनि दाजु, मेयर साहबलाई के भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै?
हजुर होइन, यस्तो नि यस्तो, अब उहाँले त हामीलाई चिन्नुहुन्न, तर हामी त चिन्छौँ नि त होइन।
चिन्छौँ हो,
तर हामीले चाहिँ तपाईँको उहाँलाई चाहिँ हामी धरानवासीले चाहिँ उहाँलाई चाहिँ कसरी पठाउने, सबै यो तपाईँ मधेसीहरू त सबै यो हाम्रो पार्टीमा लागिरहेछ भनेपछि हामी चाहिँ अर्को पार्टीमा लाग्यौँ भने त त्यो त अर्थै भएन नि, हो कि होइन भन्नुहोस् त।
ओहो
त्यही भएर हामी प्रचार प्रसार गर्छौँ यहाँ बसेर पनि
गर्छौँ। अनि मेयर हुँदाखेरि उहाँले काम कतिको गर्नुभयो त?
गर्नुभयो, खुसी छौँ हामी।
खुसी छौँ
अब पानी खान पाइएको छ होइन, धेरै गर्नुभएको छ, कसैको पछि लागेर हिँड्नुहुन्न, त्योभन्दा राम्रो कुरो के हो त होइन भन्नु त।
है। भनेपछि भोट हाल्यौँ, काम त गर्दै गर्नु भएन भन्ने चाहिँ भएन है।
भएको छैन हामीलाई त, छैन।
त्यही भएर अब दोस्रोचोटि पनि दिनुपर्छ उहाँलाई,
हजुर, अन्त यो ताल त जिताउनु पर्छ, जिताउनु पर्छ सबै मिलेर, तपाईँ हामी सबै मिलेर उहाँलाई जिताउनु पर्छ होइन, त्यही हो।
जिताउनुपर्छ, जिताउनुपर्छ। भने चाहिँ राम्रो मान्छे हो उहाँ, मनपर्छ है।
मनपर्छ, मनपर्छ मलाई त।
हजुरको नाम?
मेरो मनबहादुर बरदेवा।
हस्, धेरै धेरै धन्यवाद है त। ल, उहाँले मेयर पदमा हुँदैखेरि राम्रो काम गर्नुभएको हुनाले गर्दाखेरि यसपालि हामीले पुनः फेरि जिताउनुपर्छ भन्ने चाहिँ नि छ है त। यति बेला घर दैलोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालय सायद होला यहाँ। यति बेला हामी छौँ यहाँ।
लु सर नमस्कार। सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो यसपालि पाउँछु म भोट?
पाउनुहुन्छ।
ल साह्रै खुसी लाग्छ हौ त्यस्तो खालको आउँदा चाहिँ कि है। ल मलाई काम गर्न मौका दिनुहोस् ल, सबैले काम गर्ने मौका दिनुपर्छ। ल भाइहरूको जय होस्, तपाईँहरूको जय नभई मेरो हुँदैन। म काम गर्छु है, माथि मलाई चढाइदिनुहोस्।
फाइनली यति बेला हामी पानमरा बस स्ट्यान्डमा पुग्नै लागेका छौँ यति बेला। ल है, ए झनै ठोकियो यार। ल फाइनली यति बेला हामी पानमरा बस स्ट्यान्डमा छौँ है। वडा नम्बर 7 को कार्यालयको ठिक अगाडि पानमरा बस स्ट्यान्डमा छौँ।